यही अन्यलग्रस्त अवस्थाबाट त्यसलाई विश्लेषण गर्दाखेरि मैले यहाँ के धारणा राख्न चाहन्छु भने चलिरहेको तन्त्र लोकतन्त्र होइन, लोकतन्त्र होइन, यो लोकतान्त्रिक व्यवस्था होइन। मेरो दाबी यही अवस्थामा, यही अलोकतान्त्रिक अवस्थामा केही पनि सम्भावना छैन, कुनै सम्भावना छैन। त्यसैले अवस्था बदल्न व्यवस्था बदल्नुपर्छ। व्यवस्था बदलिए मात्र अवस्था बदलिन सक्छ। व्यवस्था र अवस्था दुवै बदल्नुपर्छ। पहिला पात्र र अवस्था होइन, व्यवस्था बदल्नुपर्छ। यसपछि मात्र राज्यको लोकतान्त्रिक रूपान्तरणको लागि कुल परिवर्तन हुन सक्छ। व्यवस्था र अवस्था दुवै बदल्ने कुल परिवर्तन, लोकतान्त्रिक कुल लोकतान्त्रिक परिवर्तनको लागि यो अहिले सार्वजनिक गरिएको लोकतान्त्रिक अर्थ राजनीतिक प्रणाली र शासकीय स्वरूपको सार संक्षेपको रूपमा यो रोडम्याप सार्वजनिक गर्न गरिएको हो। त्यस कारणले मैले अब संक्षिप्त रूपमा यो मैले प्रस्ताव गरेको, मैले सार्वजनिक गरेको लोकतान्त्रिक राजनीतिक प्रणाली र शासकीय स्वरूपका मुख्य मुख्य अन्तर्वस्तुहरूलाई मैले यहाँ बुँदागत रूपमा चाहिँ उल्लेख गर्न चाहन्छु। हामीले यहाँ अहिले मिश्रित शासन प्रणाली, मिश्रित निर्वाचन प्रणाली, मिश्रित रिजाइन सिस्टमको बारेमा अहिले चलिरहेको भन्ने ठानिएको छ। जस्तो समानुपातिक र प्रत्यक्ष निर्वाचन पनि हुन्छ, समानुपातिक पनि हुन्छ। त्यसैलाई चाहिँ मिक्स डेमोक्रेसी, मिश्रित के अरे शासन प्रणाली भनेर परिभाषित गरिएको छ। मैले प्रस्तुत गरेको रोडम्याप अनुसार मैले के दाबीका साथ गर्न सक्छु भने अब यो देशमा एकात्मक केन्द्र र स्थानिक विकेन्द्रित शासन प्रणाली लागू हुनुपर्छ। यहाँ म एउटा मानवशास्त्रको विद्यार्थीको हैसियतले के भनेर के धारणा राख्न चाहन्छु भने कुनै एउटा सिस्टममा, एउटा स्ट्रक्चरल संरचनात्मक प्रणालीमा विभिन्न पदहरू हुन्छन्। त्यो पदहरू अनुसार चाहिँ त्यहाँ त्यो पदलाई चलायमान गर्नको लागि, त्यो सिस्टमलाई चलायमान गर्नको लागि त्यहाँ विभिन्न एक्टरहरू भर्ना गरिएका हुन्छन् र ती एक्टरहरूले उचित ढङ्गले कार्य सम्पादन गर्न सक्यो भने त्यो सिस्टम राम्रोसित चल्छ, राम्रोसित स्वाभाविक हिसाबले सञ्चालन हुन सक्छ। तर जुन यो राज्य प्रणालीको लागि जुन पदले कामै गर्दैन, जुन अनावश्यक रूपमा राज्य प्रणालीमाथि एउटा बोझ र भार बनिरहेको छ, त्यस्तो प्रणाली राख्नु हुन्न भन्ने मैले धारणा राख्ने क्रममा मैले यो देशमा अबको शासन प्रणालीमा राष्ट्रपति र उपराष्ट्रपतिको आवश्यकता छैन। यो देशमा यो यदि देशलाई चाहिँ लोकतान्त्रिक बनाउने हो भने यसमा मैले राष्ट्रपतिको कुनै औचित्य मैले देखेको छैन। राजतन्त्रात्मक शासन प्रणालीमा राजाको जस्तै भूमिका गणतान्त्रिक शासन प्रणालीमा पनि त्यस्तै हुने हो भने यो देशमा राष्ट्रपतिको कुनै पनि आवश्यकता छैन, उपराष्ट्रपतिको पनि झन् आवश्यक छैन। तर तसर्थ अबको लोकतान्त्रिक राजनीतिक प्रणालीको शासकीय प्रणालीमा उपराष्ट्रपति, राष्ट्रपति र उपराष्ट्रपतिको स्थान आवश्यक छैन भन्ने कुरा मैले यहाँ राख्न चाहेँ। अर्को हाम्रो निर्वाचन प्रणालीमा समानुपातिक निर्वाचन प्रणाली अभ्यास गरिराखेको छ। त्यो समानुपातिक हाम्रो कन्टेक्स्टमा त्यो समानुपातिक निर्वाचन प्रणाली त त्यो पदलाई खरिद बिक्री बनाउने कुरामा मात्रै के अरे अभ्यास गरिएको छ। समानुपातिक स्थानलाई, समानुपातिक पदलाई खरिद बिक्री रूपमा, पैसामा लेनदेनको रूपमा खरिद बिक्री गरेर टिको लगाएर जनताले कुनै कसैले एक भोट पनि नल्याएको व्यक्ति उप प्रधानमन्त्री, मन्त्री हुन पाउने, सांसद हुन पाउने र हाम्रो देशमा हामी नागरिकमाथि रुलिङ गर्न पाउने व्यवस्था छ। यो चाहिँ लोकतान्त्रिक होइन भन्ने मेरो दाबी हो। अर्को यो देशलाई अबको आवश्यकता भनेको यो देशलाई कार्यकारी राष्ट्रपति पनि होइन, कार्यकारी प्रधानमन्त्री पनि होइन, अब यो देशलाई कार्यकारी प्रत्यक्ष निर्वाचित राष्ट्रिय अध्यक्षको खाँचो छ। यो देशमा कम्तीमा पनि 51% मत ल्याएको व्यक्ति कार्यकारी प्रमुख हुनुपर्छ। यो मामलामा राष्ट्रपति र उपराष्ट्रपतिको जरुरत छैन।
माइक नजिक, माइक नजिक, माइक।
अर्को म के भन्न, के अर्को मेरो अन्तर्वस्तु यो रोडम्यापको अन्तर्वस्तुमा अर्को के गर्न चाहन्छु भने मैले यो सभामुख भनेको बिल बनाउने सभाको, यो देशमा नियम कानुन बनाउने सभाको, नियम कानुन बनाउने सभालाई रुलिङ गर्ने।
रुलर हो सभामुख भनेको, त्यो तटस्थ हुनुपर्छ, त्यो निष्पक्ष हुनुपर्छ, तथ्यमा आधारित भएर देशको माटो, यो देशको भूमि र माटोलाई आत्मसात गरेर यो देशमा विधि र कानुनको शासन लागू गर्न सक्ने गरेर भूमिका खेल्नुपर्छ। तर यहाँ सुन्नुहोस्, तर यहाँ म सानो इतिहास पनि बताउँ। 15 सालमा संसदीय हामी वेस्ट मिनिस्टरियल शासन प्रणालीको हिमायती ठान्छौँ आफूलाई, होइन? त्यही शासन प्रणाली, त्यही विधिको शासन प्रणाली यहाँ लागू गर्दै आइरहेको दाबी गरेका छौँ। तर यही विधि अनुसार 15 सालमा निर्वाचन भयो अरे, राणा शासन समाप्त भएपछि निर्वाचन भयो। निर्वाचन भएपछि एकजना निर्वाचन हारेको मान्छे चाहिँ सभामुख भएको थिए। सभामुख हारेको मान्छे वेस्ट मिनिस्ट्रियल संसदीय प्रणालीमा यस्तो खालको निर्वाचनमा हारेको व्यक्ति सभामुख हुँदैन र उसले सभाहरूलाई निष्पक्ष ढङ्गले रुलिङ गर्न सक्दैन।
यता हेरेर न।
त्यस कारणले यो संसदीय प्रणालीमा सभालाई रुलिङ गर्नको लागि, तटस्थ भएर रुलिङ गर्नको लागि, डिग्निफाइड भएर रुलिङ गर्नको लागि प्रत्यक्ष सभामुख हुनुपर्छ, प्रत्यक्ष निर्वाचित सभामुख हुनुपर्छ, जनताबाट इलेक्टेड भएको हुनुपर्छ। कुनै अमुक जत्थाको झोला भिरेर त्यसबाट आइदर टिको लाएर होस् या चाहिँ तथाकथित निर्वाचनबाट आएको व्यक्ति यदि सभामुख भयो, सदनमा भोटिङ गरेर सभामुख भयो भने ऊ आफ्नै जत्थाप्रति वफादार हुन्छ। उसको भावनात्मक लगाव भनेको त्यही जत्थाप्रति हुन्छ र त्यो तथ्यको के अरे त्यो समूहको पक्षधरतामा उसले आफ्नो निर्णय दिन्छ, ऊ बायस हुन्छ, पूर्वाग्रह हुन्छ। त्यस कारणले रुलिङ गर्नको लागि, निष्पक्ष ढङ्गले रुलिङ गर्नको लागि प्रत्यक्ष निर्वाचित सभामुख हुनुपर्छ भन्ने मेरो एउटा धारणा, मेरो एउटा धारणा राख्न चाहन्छु। दुई तहको सभा मात्रै हुनुपर्छ, दुई तहको सभा, एउटा केन्द्रको सभा, एउटा स्थानीय सभा। अबको शासकीय प्रणाली के अरे शासकीय लोकतान्त्रिक शासन प्रणालीमा शासकीय स्वरूपमा दुई तहको सभा हुनुपर्छ, एउटा केन्द्रमा हुनुपर्छ, केन्द्रमा एउटा स्थानीय, स्थानीय र केन्द्र बिचको कुनै पनि निकायहरू फङ्सनल छैनन्, तिनको औचित्य नै छैन। राज्य प्रणालीमा, राज्यको संरचनात्मक प्रणालीमा ती अङ्गहरू कुनै पनि आवश्यक छैन, औचित्यहीन, त्यस्ता औचित्यहीन बोझ राज्यको लागि बोझ, नागरिक जीवनको लागि बोझ हुने त्यस्ता खालका संरचना सम्पूर्ण हटाउनुपर्छ। त्यस कारणले मैले अब अनि त्यसपछि अर्को कुरो यहाँ संविधान अहिले संविधान संशोधन गर्ने चाहिँ हल्ला चलाइयो। हल्ला अब संशोधन गर्ने संशोधनकारीहरूले त यो गर्ने हुन् कि होइन, यो मलाई विश्वास छैन, होइन? तर संविधान संशोधनको हल्ला गरिरहेको छ। त्यो संविधान सही पत्रकार मित्रहरू, यो संविधान अहिले हाम्रो राज्य यो चाहिँ राज्य व्यवस्था सञ्चालन गर्ने सिद्धान्त हो। अहिलेको शासन प्रणालीलाई नियन्त्रण गर्ने, सञ्चालन गर्ने यो सिद्धान्त भनेको यो यसभित्र भएका धेरैभन्दा धेरै, ज्यादाभन्दा ज्यादा त्यहाँको भागहरू, त्यहाँका धाराहरू, उपधाराहरू र व्यवस्थाहरूमा म सहमत छैन र यो मैले यसलाई लोकतान्त्रिक संविधान ठानिरहेको छैन। यो संविधानवादको विरुद्ध राज्यलाई समाप्त पार्ने संविधानवादको विरुद्धमा लादिएको, जबरजस्त लादिएको दस्तावेज हो। त्यस कारणले अबको संविधान, यहाँ संविधान संशोधनको चर्चा चलिरहेको छ। संविधान संशोधन गर्नेहरूले त्यो मलाई विश्वास छैन, विशेष वर्ष हुँदैन त तपाईँ हामीलाई भुल भुलाइमा पारेर, अनि तपाईँ हामीलाई भुल भुलाइमा पारेर फेरि चाहिँ निजहरूको नाटक गरेर यहाँ आएर निर्वाचन संशोधन, संविधान संशोधन गर्ने भन्ने नारा लिएर, मुद्दा लिएर गएर चुनाव जितेर आएर ऊ तपाईँमाथि यतिको शासन गर्ने। त्यस कारणले यसमा थुप्रै थुप्रै धाराहरू, थुप्रै भाग, थुप्रै उपधाराहरू अलोकतान्त्रिक छन्। कतिवटा भाग चेन्ज गर्ने, कतिवटा धारा चेन्ज गर्ने, कतिवटा उपधारा चेन्ज गर्ने। त्यस कारणले यो विसंविधानको दस्तावेज पुनर् यो संशोधन गर्ने होइन, दस्तावेज नै यो संविधान अबको लोकतान्त्रिक संविधानै पुनर्लेखन गर्नुपर्छ भन्ने मैले यो रोडम्याप यहाँ दाबी गर्न चाहन्छु। त्यस कारणले मैले यहाँ उल्लेख गरेका लोकतान्त्रिक शासन राजनीतिक प्रणाली र शासकीय स्वरूपको रोडम्यापमा यस्तो यस्तो अन्तर्वस्तुहरू राख्नुपर्छ भनेर मैले जुन जुन अन्तर्वस्तुहरू खास खास किटानीका साथ मैले राखेको छु। त्यस अब मैले एउटा विशेष मेरो अनुरोध, विशेष युवा तबकामा युवा देशको युवा पपुलेसन भनेको रूपान्तरकारी शक्ति हो। देशको उत्तर उत्तर प्रगति गर्ने उत्पादनशील जनशक्ति हो। त्यो जनशक्तिले साँच्चै यो संविधान भनेको के हो, शासन परिपाटी भनेको के हो, राजनीतिक सिद्धान्त भनेको के हो, अहिलेको विद्यमान चालु शासन व्यवस्थाको यो संविधान, यो दस्तावेज भनेको के हो भन्ने बारेमा प्रष्ट दार्शनिकी, सैद्धान्तिकी, वैचारिक र रणनीतिक रूपले प्रष्ट हुनुपर्छ। त्यो लहर लहरको भरमा स्टन्टबाजी खडा गरेर यो राज्य चलाउन सकिन्न। त्यस कारणले प्रष्ट रूपमा बुझेर स्पष्ट आफ्नो धारणा स्पष्ट यो देशको हितको लागि सही धारणा निर्माण गरेर लाग्नुपर्छ भन्ने एउटा म अनुरोध गर्न चाहन्छु युवा, विशेष गरी युवाताकोमा। अर्को यो सूचना र सञ्चार माध्यमहरू साथीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू यो देशको चाहिँ सही सत्य सूचना सम्पादक हो, चेतनाको वाहक हो। तपाईँहरूले सही सत्य सूचनाहरू चाहिँ सम्प्रेषण गरिदिनु भयो भने मान्छे भरमा पर्छन्। त्यस कारणले लोकतान्त्रिक शासन परिपाटीको तपाईँहरू आत्मप्राण हो। त्यस कारणले संविधान के हो, राज्य व्यवस्था के हो, होइन कानुनी व्यवस्था के हो, हाम्रो विशिष्ट यो विश्वको वैश्विक परिस्थितिमा हाम्रो देशको विशिष्ट परिस्थिति कस्तो छ भन्ने बारेमा तपाईँहरू प्रष्ट हुनुपर्छ। तपाईँहरू प्रष्ट भएन भने पनि लोकतान्त्रिक व्यवस्था चाहिँ स्थापना हुन सक्दैन। त्यस कारणले यो रोडम्यापको बारेमा सञ्चारकर्मी साथीहरूलाई म विशिष्ट अनुरोध के गर्न चाहन्छु भने तपाईँले यो रोड म्यापलाई सिरियसली पढिदिनुहोस्। यो देशको लागि लेखेको, म कुनै राष्ट्रपति प्रधानमन्त्री बन्नको लागि यो मैले यो लोकतान्त्रिक शासन प्रणालीको रोडम्यापमा मैले सार्वजनिक गरिरहेको छैन, यो देशकै लागि लेखेको छु। त्यस कारणले यस देशको लागि तपाईँहरू लबिङ गरिदिनुहोस्, पक्षमा तपाईँले पक्षमा पक्ष परे पनि गरिदिनुहोस् भन्ने मेरो अनुरोध गर्दै मैले आफ्नो यहाँ धारणा यो लोकतान्त्रिक राजनीतिक प्रणाली र शासकीय स्वरूपको रोडम्यापको बारेमा मैले संक्षिप्त धारणा यहीँ राखेर हालै मैले आफ्नो धारणा व्यक्त गर्ने क्रम चाहिँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धेरै धन्यवाद आदरणीय डाक्टर कमलराज शर्मा। स्वतन्त्र बौद्धिक समूह भनेर लिनुभयो हुन्छ यहाँहरूले। हामी पार्टी बनाउने, दल हुने, सांसद हुने, मन्त्री हुने, चुनाव लड्ने, त्यो
होइन, तपाईँको व्यवस्था परिवर्तनका कुरा गर्नुभएको छ होइन। व्यवस्था परिवर्तन त कुनै पनि सङ्गठित रूपमा चाहिँ आबद्ध भएर सङ्गठित रूपमा चाहिँ काम अगाडि बढ्नुपर्ने होला। बौद्धिक क्षेत्र त चिया गफ जस्तै भइहाल्यो। अब चिया पसलमा पनि सबै सरदारहरू गफ गर्छन्, यो व्यवस्था ठिक भएन भनेर भन्छन्, त्यस्तै मात्र हुन्छ नि त। तपाईँको सङ्गठित रूपमा तपाईँहरू जानुहुन्छ जानुहुन्न भन्ने।
रूपमा जानुहुन्छ जानुहुन्न?
धन्यवाद प्रश्नको लागि। जहाँसम्म प्रश्न तपाईँले यो गफको रूपमा चिया गफको रूपमा जस्तो देखियो भन्ने भन्नुभयो, यहाँ एउटा यो स्वतन्त्र
त्यहीँ माइक।
राष्ट्रिय सार्वजनिक स्वतन्त्र बौद्धिक मञ्च एउटा मञ्च खडा गरिएको छ। यसको काम के हो भने विद्यमान इतिहास, वर्तमान र भविष्य यो देशको शासन प्रणाली राज्य कस्तो हुनुपर्छ भनेर एउटा निश्चित दिशा पर्यटनको लागि सहयोग होस् भन्ने हिसाबले खास दार्शनिक, सैद्धान्तिक, वैचारिक र रणनीतिक मूल्यको सिफारिस गर्नको लागि भनेर यो मञ्च गठन गरिएको। यो कुनै दर्ता त होइन है, दर्ता होइन, तैपनि एउटा कुन फोरम मार्फत के नाम राख्ने भन्ने हिसाबले चाहिँ मैले यो साँच्चीकै स्वतन्त्र भएर वस्तुगत तथ्यलाई अगाडि राखेर त्यसमाथि वस्तुगत अवस्थाको आधारमा धारणा बनाएर होइन यो राज्य व्यवस्था यो अन्यलता छ नि त यहाँ होइन। जे ढङ्गले हामीले यहाँ लोकतन्त्र भनिएको छ नि, मलाई त त्यस्तो लोकतन्त्र लोकतान्त्रिक मूल्य कहीँ पनि देखाएको छैन क्या मैले। राज्य टोटल राज्य असफल भएको जस्तो अवस्था छ होइन। मैले त अहिले त मृत बनाइएको जस्तो छ। राज्यको कुन चाहिँ अङ्गले फङ्सन हुन्छ भन्नु त, एउटा मात्र अङ्ग देखाउनु त, मैले एउटा पनि अङ्ग देखाएको छैन। त्यस कारणले राज्यको टोटल रिस्ट्रिक्सन गर्नुपर्ने खाँचो छ। त्यो रिस्ट्रिक्सन गर्नको लागि यहाँ संविधान मैले यो के रोड म्यापमा त्यो यसमा 22-25वटा भाग, धारा, उपधारा, व्यवस्था यो कतिवटा सम्बन्ध चाहिँ संशोधन गर्ने होइन। यो भनेको राज्यलाई अगाडि बढाउने दस्तावेज हो कि राज्यको नीति होइन, यो राज्यलाई राज्य सञ्चालन गर्ने सिद्धान्तको समष्टि हो क्या यो। त्यस कारण यही त्रुटिपूर्ण भएपछि तपाईँको राज्य त अन्यव्यवस्था हुन्छ, मेरो धारणा यही हो। त्यस कारणले यो चिया गफ होइन, चिया गफ होइन र बौद्धिक यो देशमा चाहिँ यहाँ त कस्तो भयो भने यो देश यस्तो दुरूह अवस्थामा कसरी हुँदै आयो, त्यसका दुरूह अवस्था पैदा गर्ने चाहिँ खास खास तत्त्वहरू को को के हो, त्यसको बारेमा पर्यटनको लागि पनि यहाँ बौद्धिक समुदायको खडी परेको छ कि बौद्धिक समुदाय अगाडि आउनुपर्छ भन्ने मेरो आग्रह हो। एक त्यो अगाडि सार्वजनिक रूपमा प्रकट हुन तथ्यलाई अगाडि राखेर तर्कलाई अगाडि राखेर, खास राज्य सञ्चालनको दार्शनिकलाई अगाडि राखेर, सैद्धान्तिकलाई अगाडि राखेर, रणनीतिक खाका अगाडि राखेर बोल्न सक्ने अवस्था चाहिँ अहिले विद्यमान छैन के। किन भन्दा यहाँ जोखिम छ, त्यस्तो जोखिमको सर, त्यस्तो जोखिमको बावजुद पनि बौद्धिक समुदायहरू अगाडि आएर बोलिदिनुपर्छ त्यसको लागि भन्ने ढङ्गले यो सार्वजनिक स्वतन्त्र राष्ट्रिय सार्वजनिक स्वतन्त्र बौद्धिक मञ्चको नामबाट यो कार्यक्रम आयोजना गरिएको छ। र यो देशलाई बनाउनुको लागि अब साँच्चै भन्यो भने यो देश बन्ने खालको अवस्थै भएन, होइन, बन्ने खालको अवस्थै भएन। अब म धेरै कुराहरू राखेँ यसमा भएको यो रोडम्यापमा भएका मानिसहरूलाई मैले विस्तृत रूपमा राखिसकेको छु। त्योभन्दा नि बाहेक तपाईँले यहाँ हामीले बोलेको कुराभन्दा बाहेक यो यहाँ एउटा स्क्यान यो छ, यो के क्युआर कोड छ के, त्यो हेरिदिनुहोस्, डिटेल छ त्यसमा, होइन। यहाँ हामीले खालि संक्षिप्त कुराहरू मात्रै गरेर सबै कुराहरू यहाँ बोलेर व्यक्त गर्ने अवस्था पनि भएन, समय दिएन, होइन। त्यस कारणले यो चिया गफ होइन, यो राज्यलाई दिशानिर्देश गर्न तथ्य प्रगति, सत्य प्रगति र राज्यलाई सैद्धान्तिक रूपले, दार्शनिक रूपले दिशानिर्देश गर्नुको लागि चाहिँ एउटा धारणा बनाउनुपर्छ, एउटा दृष्टिकोण चाहिँ पैदा गर्नुपर्छ र त्यसको लागि चाहिँ एउटा बौद्धिक समुदाय तयार गर्नुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरियो। रोडम्याप सहित कार्यक्रम आयोजना गरियो। अरू केही छ?
केही छ?
धन्यवाद।
Thank you so much.
धन्यवाद। अब म के भन्छु? अन्त्यमा के?